स्वागत छ दर्शकहरू छ प्रश्नमा, म सबिना कोइराला। संविधानको प्रारम्भिक मस्यौदामा जनताका राय सुझाव संकलन कार्य हिजोबाट सम्पन्न भएको छ। मुख्यतः फरक फरक मत राखिने अपेक्षा गरिएका संहिताका सवालमा, गणतन्त्रका सवालमा, धर्मका सवालमा, नागरिकताका सवालहरूमा अनि कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने शासकीय स्वरूपमा फरक मतहरू आएको भेटिएको छ। अब यी सबै फरक मतहरूलाई कसरी व्यवस्थापन गरिन्छ र अहिलेको यो प्रक्रिया लगायतका संविधानको यो प्रारम्भिक मस्यौदाका सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीले आज स्टुडियोमा निम्ति आएका छौँ अधिवक्ता माधवकुमार बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको फरक मत अथवा तपाईँहरूको सुझाव चाहिँ के रह्यो यो संविधानको प्रारम्भिक मस्यौदामा?
तपाईहरुको भन्नाले प्रश्न अलिकति क्लियर गरिदिनुहोस्।
नेपाल बारको तपाईँहरूले जुन हिसाबले अहिले यो चिजलाई अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ हैन, प्रत्येक नागरिकले सुझाव दिइरहेको सम्बन्धमा।
ठिक छ। नेपाल बारकै प्रतिनिधित्व त म गर्दिनँ, भलै नेपाल बारको म सदस्य हुँ। यहाँलाई यो कुरो पहिला प्रश्न गरौँ। नेपाल बारले पनि 63 बुँदामा दिएको छ। अब ती धेरै बुँदा छन्, सामान्यतया एक आपसमा जसरी अरू नागरिक प्रबुद्ध वर्गले दिइरहेका छन् त्यही किसिमका नै दिइरहेको यो दिएको छ नेपाल बारले। र नेपाल बारले योभन्दा अगाडि पनि अघिल्लो पटकको पहिलो संविधान सभाको पहिलो उसमा पनि दिएकै हो र अहिले पनि दिएको छ। र ती साह्रै नेपालीका कन्सर्नभन्दा बाहिरका कुरा छन्। भलै के हो भने त्यो कानुनसँगै सम्बन्धितहरूको संस्था भएको हुनाले अलि स्पेसिफिकहरू बढी छन्,
मुख्यतः सच्याउनु पर्ने अथवा यो चिजमा तपाईँहरूले सुझाव दिइसके पश्चात परिवर्तन हुनै पर्ने मुख्य मुख्य कुराहरू चाहिँ के देख्नुहुन्छ?
धेरै छन्, धेरै छन्। त्यो जस्तो यो नामाङ्कन र सीमाङ्कन बिनाकोले काम गर्दैन, यहाँको केन्द्रको झगडा गाउँ गाउँमा पुग्छ, एउटा कुरो त्यो हो।
हजुर।
र दोस्रो यसको परिणाम के हुन्छ भने यहाँ केन्द्रका मान्छेले जुन गरेका छन् त्यो संविधान आयो भनेर भन्दाखेरि संविधान बाँकी रहेर इन्कम्प्लिट संविधान पुग्छ र हुनलाई 6 महिनाको लागि म्याद दिएर बनाउने भनेर भनेको छ। त्यो साह्रै स्वीकार्य होला जस्तो मलाई लाग्दैन। त्यसपछि गएर हामीले राष्ट्रपति यस्तो बनाएको छौँ, मैले चाहिँ मेरा शब्दमा यो गोले राष्ट्रपति भन्ने गरेको छु। त्यो भनेको के हो भने दुईटा उम्मेदवारले बराबर ल्यायो भने गोला हाल्ने भनेर भनेको छ, अनि त्यही भएर मैले गोले राष्ट्रपति भन्ने गरेको। अब देशको राष्ट्र प्रमुख मान्छे 50-50% दुईटाको उम्मेदवारको बिचमा भोट आयो भने हामी दोस्रो चरणको निर्वाचनमा जाने भन्न सक्थ्यौँ। गोला हाल्नेले कति उ गर्छ त्यसले पनि असर पर्ला। त्यसपछि गएर अधिकारको सबैभन्दा बढी उसमा हामीले अन्तर्राष्ट्रिय मानवाधिकारका जे जस्ता छन् ती सबैलाई सारेका छौँ। त्यसले सबैभन्दा बढी त हामीले आर्थिक अधिकारमा मान्छेको कन्सर्न बढी हुन्छ र त्यो सरोकार बढी भएकोमा के हुन्छ भनेदेखि मैले फेरि पनि भन्ने गरेको छु, एउटा रोजगारका लागि यही किसिमको सिस्टम कायम रह्यो भने रोजगार खोज्नका लागि हिँडेको मान्छे वृद्ध भत्ताको चाहिँ सर्टिफिकेट बोकेर आउला भन्ने चाहिँ मलाई अलिअलि शङ्का लाग्छ। यो म यहाँहरूसँग पहिले म विनम्र निवेदन गर्छु, संविधान नभनिकन। मैले हेरेँ 47 साल त्योभन्दा अगाडिका संविधानमा पनि थिए, तर 47 सालको संविधान पछि चाहिँ सरकारले केही उ गर्ला कि भनेर भन्दाखेरि मासिक तपाईँका यी पब्लिक जुन इन्स्टिट्युसनहरू भनेको मैले भन्न खोजेको के हो भने जस्ता यी संस्थाहरू थिए, यी विभिन्न सरकारी उसबाट चलेका टेम्बर कर्पोरेसन यो त्यो भन्ने जुन धेरै थिए, अब त्यो बिक्री भएर गए। अब त्यहाँ रोजगार गर्न सक्ने र सरकारले चाहिँ पब्लिक इन्टरप्राइजहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने ठाउँ पनि थियो, त्यो पनि गए। पछि जाँदाखेरि एउटा लोकसेवाभन्दा बाहेक अरू लोकसेवा प्रवेश गरेका ठाउँभन्दा बाहेक अरूमा धेरै जनताको भएन, जसको कारणले गर्दाखेरि हामी अहिले भर्खर त सम्मको कुरो गर्ने हो भने मन्त्री र वैदेशिक रोजगार व्यवसायीका बिचमा लफडा भएको होला।
हजुर।
नेपालमा पढेको र नेपालको शक्ति चाहिँ बाहिर गइरहेछ, जो देश बनाउनका लागि चाहिने शक्ति हो। त्यही कारणले गर्दाखेरि मैले भनेको हामी यो संविधानका नाममा यो म बुक चेन्ज र नेम चेन्ज भन्छु कि म यसलाई किताब परिवर्तन, संविधानको 2047 को ठाउँमा 63 आयो, 63 ठाउँमा 72 आउला, 72 आउने। र अनि नेम चेन्ज भने चाहिँ के हो भनेदेखि नेपालको अन्तरिम संविधान 2063 भनेर नेपालको संविधान 2072 होला। यो नेम चेन्ज र बुक चेन्ज गरेर केही हुनेवालामा छैन। यसका लागि चेन्ज हुनलाई मलाई एउटा सम्झना, यहाँहरूलाई म पुरानो सम्झना दिलाउँ। भर्खर भर्खर के अरे माओवादीहरू बाहिर आउने चरणमा थिए। मलाई सम्झना रहेसम्म कान्तिपुर र काठमाडौँ पोस्ट दुइटैका सम्पादक गएर चाहिँ बोलिनु भएको थियो, बाबुराम र प्रचण्डले भन्नुभएको थियो अब हामी गान्धी बन्ने, अब तल्लो जेनेरेसनलाई लाने। त्यो बडा चित्त बुझिएको थियो मलाई चाहिँ, कम्तीमा उनीहरूले एउटा लेसन दिने भए। तर अन्तिममा आएर त अहिले पनि हेर्नुहुन्छ एउटा सतीदेवीको लास बोके जस्तो भनेर भनेको छ, अर्कोले अर्को भनेको छ। त यो मान्छे चेन्ज हुँदैन भएर अलिकति भिजन भएको मान्छे आउँदैन भने र उसले कोही बेलामा लडेको थियो भनेर ब्याज खाइराख्ने हो भने यो नेम चेन्ज र बुक चेन्ज भन्दा बाहेक के पनि हुँदैन।
हजुर, योभन्दा बढी अरू केही नै होइन। तपाईँले जुन भन्नुभयो नि नेम चेन्ज र बुक चेन्ज बाहेक अरू केही पनि छैन।
मैले एउटा कन्डिसन बताएको छु तपाईँलाई, तपाईँले त्यहाँनिर ख्याल गर्नु भएन। यदि हामीले यसलाई चाहिँ हाम्रो यसलाई ठ्याक्कै पोलिटिकल साइन्सको भाषामा या लको भाषामा भनौँ, इन्ट्रा पार्टी डेमोक्रेसी, आफ्नो पार्टीभित्रै चाहिँ प्रजातन्त्र गरिएन भने नेम चेन्ज र बुक चेन्ज भन्दा धेरै होला भन्ने लाग्दैन। अलिअलि भएको परिवर्तन कसरी हुन्छ भने विकास दुई किसिमले हुन्छ, एउटा प्रेसर डेभलपमेन्ट, एउटा चाहिँ विलफुल डेभलपमेन्ट।
हजुर
यो स्ट्यान्डर्ड वर्ड नहोला, मेरो शब्द हो। विलफुल डेभलपमेन्ट भन्यो भनेदेखि तपाईँले यसलाई विकास गर्नै पर्छ, यहाँ पुर्याउनै पर्ने भन्छ। अर्को प्रेसर डेभलपमेन्ट भने के हो भने अब भोट दिँदैन के गर्ने भनेर, जस्तो पहिला पहिला चुनावमा चाहिँ चुनाव आउने बेलामा त्यो नेताहरूले चाहिँ लगेर यसो रोडमा ग्राभल भरिदिन्थे नि, त्यो प्रेसर डेभलपमेन्ट हो।
हजुर।
त विलफुल डेभलपमेन्ट गर्ने चाहिँ हामीलाई चाहिएको हो। प्रेसर डेभलपमेन्टको कारणले हुने चेन्ज त सामान्य त भइ नै हाल्छ, त्यो जडमै रहन्छ, यो मैले भने होइन।
अब अहिलेको सुझावहरूलाई तपाईँले सरस्वती निहाल्नु भएको छ होला। यद्यपि हिजोको दिनमा सम्पन्न भयो होइन, नेपाली जनताहरूले के चाहँदा रहेछन् भन्ने कुरा र कस्तो परिवर्तन हामीले गऱ्यौँ भन्ने कुरामा त्यो तारतम्य अलिकति नमिलिरहेको जस्तो पनि स्थिति देखियो होइन। तपाईँको मूल्याङ्कन चाहिँ के हो यसमा?
यो कतिपय जनता, एउटा खुसीको कुरो के भनौँ भने जनताहरू बढीभन्दा बढी सहभागी हुनुभयो, त्यो असाध्यै खुसीको कुरो हो। खुसी यस अर्थमा कि सबैका सबै कुरा पर्दैनन् संविधानमा, र जनताका कन्सर्नका कुरा र मेरो कन्सर्नको कुरा, तपाईँको कन्सर्नको कुरा नि संविधानमा राख्ने हो कि कानुनबाट सम्बोधन गर्ने हो भन्ने त्यो पछिको कुरो हो। जति राम्रा सुझाव भए नि कतिपय संविधानमा जाँदैनन्, त्यो बेग्लै कुरो हो। तर जनताको पार्टिसिपेसनले के चाहिँ यो गर्छ भने यो संविधान आउँदाखेरि वैधता बढाउने काम चाहिँ गर्छ, वैधता बढाउँछ, त्यो खुसीको कुरो हो। र यी सबै सुझावहरू म भर्खर यतै आउँदा सुन्दै थिएँ, सायद त्यो संविधान सभाका कुनै उसले पदाधिकारीले भन्दै हुनुहुन्थ्यो कसरी समावेश तपाईँले यत्तिका सुझाव आएछन् 2 दिनमा कसरी गर्नुहुन्छ त भनेर भन्दाखेरि हाम्रो सिस्टमले कुन ठाउँमा दिएको हो भन्ने चाहिँ के अरे त्यो ठ्याक्कै उ गर्छ, चाँडै भइहाल्छ, ट्याबुलेसन गर्छ। अब मैले ट्याबुलेसन मेरो शब्द है, म उहाँलाई त्यो त्यहाँ लगाउन चाहन्न।
हजुर।
अब कम्प्युटरले संविधान बनाउने भइसकेपछि अब त यही होला हाम्रो माइक्रोसफ्टलाई जन्मेला नि यहाँ। किनभने मैले यो किन भनिरहेको छु भने संविधान भनेपछि कुन कुरोले कहाँ असर पार्छ भनेर भन्ने तपाईँको एक र धारा 1 र अन्तिमको धारा अहिलेको 297 धाराको बिचको रिलेसन के हो भने एक आपसमा जोडिएका हुन्छन्, होइन, जोडिएका हुन्छन्। त अब त्यो कुरो चाहिँ कम्प्युटरले त के गरिदिन्छ भनेदेखि उहाँहरूको सिस्टमले, यदि मैले गलत बुझिनँ भनेदेखि, मलाई गलत बुझेँ भन्ने लाग्दैन किन मैले एक्लै सुनिरहेको छु, गलत बुझिनँ भने जस्तो नागरिकता भन्ने आउला, नागरिकता भन्ने ठाउँ त तपाईँको के छ भने नागरिकता कस्तो हुनुपर्छ संवैधानिक निकायको प्रमुख हुन भन्ने ठाउँमा पनि छ, नागरिकताकै च्याप्टरमा पनि छ।
हजुर।
उसले लगेर नागरिकता च्याप्टरमा राखिदियो भने के हुने होला? र अनि यो साँच्चै चाहिँ म त्यो शब्द सापट मेरो होइन, शब्द सापट लिन्छु नाटक गरेको भन्नेमा म धेर थोर किन सहमत रहेँ भने कुन किसिम कुन ठाउँबाट कुन किसिमको कुन धाराका लागि बढी आयो सुझाव भनेर भन्ने ट्याबुलेसन 2 दिनमा हुन्छ। अनि यो एक किसिमले मालती मङ्गले नाटकै हो, यो सुझावको कुरो हो। र अब आखिर 5-7 वर्षदेखि त एक्सर्साइज गर्दै रहेछौँ, हाम्रो चेन्ज एकचोटि बस्यो एउटा चेन्ज, अर्कोचोटि बस्यो अर्को चेन्ज हुन्छ, यस्तै यस्तै भइरहेकै छ। हेरौँ, आशावादी बनौँ हामी, यति
कार्यान्वयन हुन्छन् भन्नेमा पनि आशा चाहिँ लाग्छ। यी सुझावहरू जति जनताका मतहरू आएका छन् हुँदैन।
हुँदैन हुँदैन। यो राजनीतिज्ञको कमजोरीले या यी राजनीतिक दल हामीले सबै ठाउँमा उनीहरूलाई गाली गर्नु, सही कुरोलाई सही गरे भन्नुपर्छ।
त्यो कारणले नै सब जस्तो म तपाईँलाई दुईटा उदाहरण दिन्छु। 2047 सालको संविधान बनाउने बेलामा थोरै यसरी म्यासिभ लिएको थिएन, तर ग्रुप ग्रुप बनाएर कहीँ भरतमोहन अधिकारीहरू जाने, कहीँ मुकुन्द रेग्मीहरू जानेहरू गरेर बनाउनु भएको थियो। मलाई मुकुन्द रेग्मी आफैले के भन्नुहुन्थ्यो भने, म स्याङ्जामा गएँ, मेरै ठाउँ पनि मलाई स्वागत गरे, हाम्रै ठाउँको मान्छे ठुलो पनि भइछस्, अब हाम्रो खेतमा पानी आएन भनेर भन्ने एउटा आए। मैले दुईटी श्रीमती तिनटी श्रीमती ल्याइसकेँ, घर भएन, त्यो पनि मलाई संविधान चाहियो भन्थ्यो। यो किसिमका सुझाव कार्यान्वयन हुँदैनन्, नम्बर एक। दोस्रो कुरो, संविधान भनेको भलै हामीले यत्रो बुक बनायौँ, मेरो चाहिँ व्यक्तिगत कुरो भन्नुहुन्छ, मेरो व्यक्तिगत राय हुन्छ भने संविधानमा एउटा संविधान ड्राफ्टिङको एउटा प्रिन्सिपल के हुन्छ भने म्याजेस्टिक जेनरलिटी, यसलाई मैले नेपालीमा भन्नुपर्दा वैभवपूर्ण सामान्यीकरण। किन यो संविधान चाहिँ ऐन जस्तो यति वर्षका लागि या यति छोटो समय चल्ला, सानो व्यवहार मात्रै यसले थेग्ला भन्ने होइन। संविधान भनेको टोटल राष्ट्रको चित्र हो। संविधान कोही विदेशी आएर त्यो देशको संविधान पढ्यो भने उसले त्यो देशका कल्चरलदेखि लिएर आर्थिकदेखि लिएर राजनीतिक सबै सिस्टमको पनि एउटा चित्र बनाउँछ र त्यो भनेको लामो समयसम्म जाने हो। त्यसकारण हामीले त्यो तत्काल संशोधन गर्न नपरोस् भनेर त्यस्ता किसिमका शब्द राखिनेहरू हुन्छ। अब त्यसो गर्दाखेरि र कुनै व्यवस्था चाहिँ संविधानमा कठोर बनाउनु पर्यो भनेदेखि, अर्थात् सामान्य बहुमतको पकडमा नपरोस् भन्नु पर्यो भनेदेखि संविधानमा राखिन्छ। तर अब यहाँ त त्यो बिचको मैले हेर्दाखेरि त्यो बिचको भेद नै मैले देख्दिनँ।
हजुर।
जस्तो तपाईँको ड्राफ्टम्यानसिपको उसमा भन्नुहुन्छ भने म यो कुरोमा छैन कि एनआरएनहरूले राजनीतिक अधिकारभन्दा बाहेकको त्योभन्दा बाहेक अरू अधिकार प्रयोग गर्नका लागि संविधानमा नागरिकताको व्यवस्था राख्नुपर्छ भन्नेमा म छैन। त्यो कानुनबाट गर्न सकिन्छ। कानुन पनि राष्ट्रकै हो नि, राष्ट्रको प्रतिनिधित्व गर्दैन। यो किन यति कठोर या के कसलाई खुसी पार्नलाई यो गरिएको? जस्तो तपाईँको ड्राफ्टम्यानसिपको कमजोरीमा भन्नुहुन्छ भनेदेखि महाअभियोग, यो महाअभियोगको कुरो छँदैछ, त्यसलाई हामी प्रसङ्ग मिले समय रहेपछि गफ गरौँला। यो संवैधानिक पदाधिकारीहरूको तलब भत्ता पारिश्रमिक सुविधाहरू चाहिँ उसलाई मर्का पर्ने गरी घटाइँदैन भनेर भनेको छ, त्यो ठिक हो।
हजुर।
तर हरेक ठाउँमा गएर के भनेको छ भने तर देश चाहिँ आर्थिक सङ्कटमा परेको बेला घटाउन सकिन्छ। किन हरेक व्यक्तिको ठाउँमा? यो ड्राफ्टम्यानसिपको कमजोरी हो।
हजुर।
संवैधानिक पदाधिकारीहरूको तलब या जो जसको त्यो गर्नुपर्ने छ एउटा धारामा राख्यो भनेदेखि हेर्नमा पनि राम्रो होइन। मैले लाएको सर्ट, यो कपडा जुन चाहिँ थानै छ, यो थानै बेरेर हिँड्यो भने त राम्रो हुँदैन नि, तर सर्ट लाउँदा त अलिकति राम्रो हुन्छ। यो कुरो पनि त्यहाँ कमी छ, धेरै कुरा कमी छ। अब त्यो सुधार्ला हामी आशा गरौँ।
हजुर, जस्तो मुख्य परिवर्तनहरू जस्तो गणतन्त्रका सवालमा, धर्मका सवालमा, संहिताकै सवालमा पनि यदि सीमाङ्कन र नामाङ्कन गरेर दिने भन्ने कुराहरू त अहिले छ नै होइन। यी चिजहरूमा अब यी चिजहरू भनेको जनताको आन्दोलनले होइन धेरै ठुलो त्याग तपस्याबाट प्राप्त भएका कुराहरू हुन् नि होइन। अहिले आएर सुझावका नाममा जनताका बिचमा जाँदाखेरि केही ठाउँमा त विवाद त भए नै, आवश्यक थियो।
केही ठाउँमा विवाद नै भएन भन्नाले धेरै कुरामा विवाद भएको छ। तपाईँ अलिकति मलाई चाहिँ पर्टिकुलर क्वेसन ठ्याक्कै स्पेसिफिक सोधिदिनु होला।
हजुर, त्यही त, यो आवश्यक थियो यी चिजहरू लानको लागि भन्ने प्रश्न नै हो।
यी चिज भने के गणतन्त्र, धर्म, गणतन्त्र घोषणा भइसकेको छ, यसलाई फेरि उ भएन।
गणतन्त्र, धर्म।
भलै राप्रपा नेपालले यसको लागि जनमत सङ्ग्रह गरौँ भनेको छ, उसको एउटा कुरो हो त्यो। त्योभन्दा बाहेक अरूमा गणतन्त्रमा विवाद छ भन्ने मलाई लाग्दैन। रह्यो कुरो धर्मनिरपेक्ष, धर्मनिरपेक्षका लागि आन्दोलन गरे कुनै भन्ने मैले देखेको छैन। म तपाईँलाई मलाई जानकारी रहेको कुरो भनौँ, 2063 सालको जेठ 4 गतेको घोषणापत्रको बुँदा नम्बर 8 पढेर चाहिँ गिरिजाप्रसाद कोइरालाले सुनाउनुभन्दा अगाडि सायद नेपालीलाई धर्मनिरपेक्ष छ भन्ने थाहा थिएन। अब त्यहाँबाट धर्मनिरपेक्ष आयो। अब आइसकेपछि मेरो दिमागले सम्झेसम्म 81% भएका हिन्दूहरू 83% भए क्यारे अहिले पछिल्लो 68 सालको जनगणनामा, अर्थात् हिन्दूको बढ्यो। घट्यो कहाँनिर भनेदेखि बुद्धिस्टहरूको घट्या छ है, त्यो सेन्सस बमोजिम। अब यो तलमाथि भएको छ। अब र त्यही मौकामा ज्ञानेन्द्रले पनि 80% भन्दा बढी हिन्दू भएको ठाउँमा चित्त त दुख्छ नै भनेर भनेको थिए। अब त्यसको के के मिनिङ होला अब यहाँ लाएर नबसौँ। तर धर्मनिरपेक्षको सम्बन्धमा भन्नुहुन्छ भने म तपाईँलाई नेपालभन्दा बाहिरको अलिकति सानो चित्र बताउँछु। म थोरै म छोटो चित्र बताउँछु।
हजुर, थोरैमा भनिदिनु होला।
जब जब संविधानमा धर्मनिरपेक्ष भन्दै गइयो तब धार्मिक सङ्गठनहरू चाहिँ बढी हुँदै गएका छन्। यो हामीकामा त धेरै स्टडी भएन, हामी अहिले स्टेट फर्मेसनमै छौँ भन्छु म। तर 2009मै म मेरो नलेजमा रहेको गड is back भनेर उ गरिएको छ, रिसर्च गरेर एउटा रिसर्च बुक निकालेको छ, कन्स्टिट्युसनल थियोक्रेसी भनेर 2010मै उ गरेर एउटा रान हर्सल भन्ने टोरन्टोको प्रोफेसर हुन्, उनले आफूले गरेका छन्। र सङ्गठित हुने चाहिँ पहिला हिन्दू भनेर भन्नेमा त्यति कन्सर्न थिएन होला मान्छेले। अहिले यो चाहिँ जब हामीले राख्यौँ र अर्को धर्मको चाहिँ प्रेसर बढ्यो, त्यसपछि मान्छे के अरे मान्छे बढी सङ्गठित हुन लागे। यो धर्मनिरपेक्षताको घोषणाले धर्मलाई बढी सङ्गठित चाहिँ बनाइरहेछ भन्ने मैले देख्छु है धर्मनिरपेक्षका सम्बन्धमा।
हजुर।
अब अरू कुरोमा त तपाईँको गणतन्त्रमा त विवाद छैन भन्छु म। कमल थापाहरूले निकाल्ने बित्तिकै विवाद हुन्छ भन्ने छैन, मलाई त्यतिले विवाद हुन्छ भन्ने लाग्दैन। र लास्टमा तपाईँले मलाई समयको सङ्केत गरिसक्नुभएछ, लास्टमा उ गर्ने हो भने संविधान बनाउँदाखेरि 100% मान्छेको कहिले पनि सहमति हुँदैन। तपाईँलाई म एउटा सम्झना दिलाउँ, आज अमेरिका 228 वर्ष भयो त्यहाँको संविधान बनेको अघि, तर त्यहाँ टेक्सासमा तपाईँले मार्च 15 तारिकको न्युयोर्क टाइम्स हेर्नुभयो भने टेक्सासमा अहिले पनि हामीले कहिले पनि परित्याग गरेनौँ, मैले जेनरल वर्डमा भने हामी सिसेसन भन्छौँ, परित्याग अमेरिकासँग परित्याग गरेनौँ भनेर उनीहरूले आफ्नो सिक्का छापेका छन्। 228 वर्षसम्म पनि त रहँदो रहेछ नि असन्तुष्टि त, तर सानातिना असन्तुष्टिले रोक्दैन संविधानमा।
हुन्छ, विश्रामपछि फेरि पनि यो कुराकानीलाई जोड्नेछौँ।
Thank you. हस्,
एकैछिन विश्राम लिँदैछौँ, विश्रामपछि फेरि पनि यो संवादलाई जोड्नेछौँ। एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। अधिवक्ता माधवकुमार बस्नेत स्टुडियोमा हुनुहुन्छ। सर, फेरि पनि ब्रेकपछि स्वागत छ। र धेरै जनताले स्थानीय र केन्द्रका सरकार प्रमुख आफैले चुन्न पाउनुपर्छ भन्ने जनअपेक्षा अहिले बढेको देखिएको छ।
धन्यवाद।
यो सम्भव हुने देखिन्छ? व्यवस्था
स्थानीय
नै परिवर्तनको कुरामा
फेडरलिजम भनेको विकेन्द्रीकरण होइन र डिभोल्युसन पनि होइन। त्यसको नेपाली मसँग छैन, यो ब्रिटेनमा प्रयोग गरिएको शब्द हो। यो सोभरेन्टीकै निश्चित पार्ट चाहिँ विभाजन हो। त्यसकारण उनीहरूले हाम्रो सरकार हामीले चुन्न पाउनुपर्छ क्या स्थानीय उसमा प्रादेशिक उसमा भन्नुलाई मैले अनौठो ठान्दिनँ, म कम्तीमा अनौठो ठान्दिनँ। त्यसलाई कुन उसमा
होइन, अनौठो नहोला, त्यो धेरै जनताले चाहेर नै त्यो कुरा व्यक्त गरे होलान्, तर सम्भाव्यताको कुरा गर्दाखेरि चाहिँ
सम्भव नहुने भने फेडरलिजम किन घोषणा गर्नु? पञ्चायतकालको जस्तो विकेन्द्रीकरण गर्दै भइगयो नि त, होइन र? मैले तपाईँलाई अघि एउटा शब्द प्रयोग गरेँ, म त्यो पहिला पहिला भन्थेँ नेपालमा फेडरलिजम आओस् तर बेलायतको जस्तो डिभोल्युसन नहोस् भन्थेँ कि। बेलायतको डिभोल्युसन भनेको किनभने 1700 हामीले अहिले जुनलाई युनाइटेड किङडम भन्छौँ त्यहाँ त चारवटा छ होइन, त्यो मध्येमा तपाईँको स्कटल्यान्डको हेर्नुहुन्छ भने त्यहाँ उनीहरूको जस्टिस सिस्टम छुट्टै छ, बेलायतको हाउस अफ लर्डले उ गर्दैन, फाइनल गर्दैन, उनीहरूको सुप्रिम कोर्ट उनीहरूको सिक्का अर्को छ। त्यो किसिमको चाहिँ नहोस् भन्थे, त्यो किसिमको डिभोल्युसन चाहिँ नहोस् भन्थे। जब तपाईँ हामी कुनै कुरोलाई एडप्ट गर्छौँ भनेदेखि त्यसका लागि चाहिने सबै कुरो त दिनुपर्छ नि, अनि पो त हुन्छ।
हजुर।
अनि घुमाएर शक्ति चाहिँ फेरि पनि खल्तीमा हाल्ने हो भन्ने, अनि यो देशलाई कहिलेसम्म लथालिङ्ग पारिराख्ने हो? के कुरो म तपाईँलाई यही प्रसङ्गमा जोडौँ भने अहिले 80को दशकपछि संविधान बनाउन त्यति सजिलो छैन, आन्तरिक कारणले हुन्। त्योभन्दा अगाडि संविधान बनाउनु त्यो सम्बन्धित देशको मात्रै कन्सर्न हुन्थ्यो, तर अहिले के अरे यो जुन आर्थिक लगानी लगानीका कारणले छिमेकीहरूका स्वार्थ प्रत्यक्ष रूपमा संविधानमा घुसाउने, पछाडिबाट घुसाउने कारणले, त्यसपछि मानवाधिकारका र यो अन्तर्राष्ट्रिय कानुनहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने कारणले, यी यस्ता कारणले गर्दाखेरि 80को दशकपछि संविधान विदेशीहरूको पनि चासो बन्दै आयो भने नागरिकहरूमा पनि जुन छ यो संविधान र चाहिँ मूल कानुन त यसबाट नै हाम्रो अधिकारहरू चाहिँ के अरे ग्यारेन्टी हुनुपर्छ भन्ने चासो बढेको कारणले संविधान बनाउन त्यति सजिलो पहिला 80को दशक जति पछि सजिलो भएको छैन। यो नेपालमा मात्रै होइन, बाहिर पनि हो, अन्त पनि हो, जति बनाएका छन् त्यो कुरो कन्सर्नमा रहन्छ। तर जब तपाईँ त्यो राख्न सम्भव हुन्छ, दिन सम्भव हुन्छ भन्नु र हुन्छ र भनेर हामी अहिले पनि प्रश्न बाँकी राख्छौँ भनेदेखि त त्यो त फेरि त्यसले त संविधानले शान्ति ल्याउँछ भनेर भनिरहेछौँ, हामीले गुलियो चटाइरहेछौँ, अनि फेरि पनि अधिकार नदिइसकेपछि त गाह्रो हुन्छ। त्यो त गर्नुपर्छ, हामीले एडजस्ट गर्नुपर्छ, कतिसम्म गर्ने, कन्भिन्समा लगेर गर्ने भन्ने कुरो बेग्लै कुरो।
अपेक्षा धेरै ठुलो थियो हैन, नेपाली जनताले मेरो लागि संविधान म आफैले लेखिनु पर्ने संविधान हो भनेर पनि यत्रो वर्ष बित्यो र अहिलेको समयमा त्यही आशावादी भएर पनि होला सल्लाह सुझावमा यति धेरै मान्छेहरूको उपस्थिति रह्यो, उत्साहजनक उपस्थिति पनि रह्यो हैन। तपाईँ ती जनताले संविधान बन्ने बित्तिकै भोलिका दिनदेखि नै मैले मेरो व्यवहारमा प्रत्यक्ष रूपमा गर्ने व्यवहारमा परिवर्तन हुन्छ हैन,
तपाईँको प्रश्नसँग म पहिलो पार्टसँग म 100% सहमत छु। मान्छेले बढी अपेक्षा राखे है, अपेक्षा राखे होइन, अपेक्षा यो संविधान भने सब कुरो है, सब कुरो संविधान हो।
दिलाइयो।
यो चाहिँ 63 सालपछिको बन्द जस्तै, लोग्ने स्वास्नी झगडा पऱ्यो भने सडक बन्द गर्ने जस्तै भएर अपेक्षा जनतालाई दिइयो। संविधान केही पनि होइन। संविधान तपाईँलाई जति बेला संविधानप्रति फेद छैन, यो संविधान बमोजिम मैले काम गर्नुपर्छ भनेर चाहिँ यो संविधान प्रयोग गर्ने मान्छेले गर्दैनन् नि, त्यति बेलासम्म यो संविधान भनेको एउटा त्यो ओल्ड is gold भनेर टियुका परीक्षा आउने बेला निकाल्छन् नि, त्यसमा र यसमा केही पनि फरक पर्दैन, उपन्यासमा केही पनि फरक पर्दैन, यो पनि किताब हो। तर यो किताब र अरू किताबमा फरक बनाउने काम भनेको राजनीतिक पार्टी, संवैधानिक अङ्गहरूका भए जो जो त्यो चाहिँ यो संविधान कार्यान्वयन गर्न लाग्छन् तिनले चाहिँ यसलाईमा चाहिँ यो विश्वासले यो बमोजिम गर्नुपर्छ भनेर गयो भने अनि यो संविधान हुन्छ। त्यही भएर यसलाई आर्टिकल अफ फेथ भन्ने कारण यो हो। तर अब व्यवहार चाहिँ अघि मैले तपाईँलाई नेम चेन्ज र बुक चेन्ज भने, व्यवहार चाहिँ तपाईँको एउटा मान्छे राजनीतिमा पसिसकेपछि कहिले पनि बुढो नहुने, राजनीतिक रूपमा कहिले पनि बुढो हुँदैन, फिजिकली बुढो भएर दारी काट्न छोडिसके है, अब के अरे नहुने, अनि व्यवहार चाहिँ त्यही कुरो उसकै चाहिँ लेगासीको रूपमा जाने भइसकेपछि अनि संविधानले विश्वास गुमाउँदै जान्छ। जब संविधानले विश्वास गुमाउँदै जान्छ हुने परिणाम भनेका यिनै हुन्। सबभन्दा पहिला कुनै पनि काम गर्नु पर्यो भनेदेखि म राजनीतिक दलको के अरे त्यो सरकारमा बस्ने मान्छे छु, राजनीतिक दलको नेता छु, या म कुनै संवैधानिक अङ्गको प्रमुख छु, यो संविधान कार्यान्वयन छु भने मैले कुनै काम गर्न लाग्यो भने पहिला यो संविधान बमोजिम मैले गरेको काम हुन्छ कि हुँदैन भनेर एउटा दृष्टिकोणले मेरो वैधताका लागि हेरेँ। दोस्रो मेरो दृष्टिकोण भनेको ए त्यो कुनामा पनि जनता छन् है, ती जनतालाई पनि यही संविधानले प्रोटेक्सन गरेको छ, म जति चाहिँ सुरक्षित छु त्यो यिनीहरू पनि यत्तिकै सुरक्षित छन् भनेर गयो भने यो आर्टिकल अफ फेथ पनि हुन्छ, संविधानले लामो समयसम्म टिक्छ पनि। जब यो गरौँ न, कुनै कुरो गर्नु पऱ्यो भने यहाँ मेरो मान्छे को छ, यो दृष्टिकोणले जान्छ भने यो एउटा उपन्यास हुन्छ, एकचोटि पढ्छन् फाल्छन् मान्छेले। र कुनै पनि संविधानको भनेको आयु संविधानले तोकेर तोकिँदैन। संविधानलाई त्यही भएर के भनिन्छ भने संविधानलाई राजनीतिले जन्माउँछ अनि पछि कोर्ट र प्र्याक्टिसले हुर्काउँछ, त्यसको काखमा हुर्किन्छ भन्छ। त्यो हामी कति गर्छौँ त्यसमा डिपेन्ड गर्छ। नत्र तपाईँलाई असन्तुष्टिका कुरा, आफ्ना कुरा सबै पर्छन् भन्ने कुरा त संविधानमा नै पर्नुपर्छ सबै कुरा भन्ने होइन।
अब केही कुराहरूमा अब यद्यपि संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङले पनि भनिसक्नु भएको छ कि जनताका सुझावहरू आए, त्यो जनताको मत बुझ्ने कुरा भयो, अब परिवर्तन नै हुन्छ भन्ने त त्यहाँ रहँदैन होइन। यही हिसाबले जाँदाखेरि यो संविधान चाहिँ यो मस्यौदा चाहिँ संविधानकै रूपमा आउँदाखेरि कस्तो संविधान प्राप्त गर्छन् नेपाली जनताले?
यो मसौदा यत्तिकै आउला भन्ने मलाई लाग्दैन।
पहिलो कुरा
पहिलो कुरा किन लाग्दैन भन्ने, यसमा केही कुराहरू संशोधन भएर आउनु पर्ने छन्, थुप्रै कुराहरू छन्।
जस्तो
जस्तो तपाईँको अब यो संविधानले राष्ट्रपतिको चुनावमा मलाई लाग्छ, मैले तपाईँलाई अघि गोले संविधान भन्ने त्यो, त्यसपछि मेरो व्यक्तिगत कुरो भन्नुहुन्छ भने हामी नेपाली सायद धेरै स्वाधीन मान्छे हौँ। यहाँ कन्सेप्चुअल्ली पनि अवधारणात्मक रूपमा पनि यहाँ कतिपय अनक्लियर कुरा छन्। जस्तो म तपाईँलाई सम्प्रभुता जुन देशसँग हुन्छ उसँग राजकीय सत्ता नै हुन्छ, ऊ स्वाधीन पनि हुन्छ। स्वाधीन नभएको तर एउटा टेरिटोरी भएकोलाई म यो नेपाली जान्दिनँ, यसको इन्टरनेसनल लको भाषामा कन्डोमिनियम भन्छन्, त्यस्तो नेपाल कहिले पनि भएन। ती कुरा राख्न जरुरी हुँदैन। जस्तो तपाईँको कतिपय कन्सेप्चुअल रूपमा नै गडबड छन् भनेको संविधानको धारा 1(1) मा नै यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भने चाहिँ फेरि लगेर किन तल झुन्ड्याउनु पर्ने, यो ड्राफ्टको कमजोरी हो। त्यसपछि गएर अब यसमा त जेका लागि अहिलेसम्म लडाइँ भयो त के अरे 5 वर्षसम्म पहिला राख्दा पनि केही काम गरेन, त्यही कुरो त बाँकी नै छ त, के अरे जुन सङ्घीयताको कुरो त बाँकी नै छ। त्यसले के हो, धेरै चेन्ज गर्नुपर्ने कुराहरू छन् त्यस्तो। अब तपाईँ संवैधानिक अदालत भनेर भनिरहेछ, अब यो कसलाई खुसी पार्नलाई 10 वर्षमा राखिएको यो पनि थाहा छैन।
के गर्छ संवैधानिक अदालतले? अहिले यही प्रस्ताव बमोजिममा आयो भने त्यो हाम्रो फुल बेन्च भने चाहिँ 3 जना या त्योभन्दा बढी न्यायाधीशको लागि फुल बेन्च हुन सक्दैन हाम्रो उसमा कोर्टको प्र्याक्टिसमा।
हजुर।
5 जना छन्, 5 जनामा 3 जना चाहिँ सर्वोच्चकै न्यायाधीश राख्ने भइसकेपछि अनि मेजोरिटी त त्यतैपट्टि जान्छ, अनि त्यो सर्वोच्च भनेर किन राख्नु त्यो? अनि 10 वर्ष किन राख्ने? अब व्यवस्था भन्नुहुन्छ तपाईँको त्यहाँ भने नि दुईटा केन्द्र र प्रदेश, प्रदेश प्रदेश यस्ताका चाहिँ उसलाई चाहिँ अधिकार क्षेत्र दिएको छ। तर एउटा कानुनको विषयमा एउटा प्रदेश र अर्को प्रदेशले गरेको व्याख्यामा फरक पऱ्यो भनेदेखि या त्यही कुरो यो कुरो गलत अर्थ के लाग्ला भने फेडरल कानुन त लास्टमा सर्वोच्चले या संवैधानिकले गरिहाल्ला नि भन्ला।
हजुर,
तपाईँ एउटा प्रदेशको हुनुहुन्छ, त्यो कुरोलाई गभर्न गर्ने तपाईँको नि एउटा कानुन छ, मेरो नि छ।
मैले बिचमा रोकेँ, छोटोमा अन्त्यमा छौँ, टुङ्ग्याइदिनु होला समय अभाव भएका हिसाबले तपाईँका आफ्ना कुरा।
प्लिज प्लिज ठिक छ। मेरो यो संविधानलाई चाहिँ सबभन्दा पहिला छोट्याउँ है, छोट्याउँ र संविधानलाई चाहिँ सामान्यीकरण गरौँ।
हजुर,
यहाँ बढी विशिष्टीकरण गरिएछ, यसले भोलि देशलाई अप्ठ्यारो पार्छ। र संविधान हामीले एउटा कुनै धार्मिक ग्रन्थ लेखेको होइन, यो हामी ह्युमन उत्पादन हो। यो हामी भोलि पनि चेन्ज गर्न सक्छौँ, भोलि हामी परिवर्तन गर्न सक्छौँ। त्यसकारण यसलाई धेरै जटिल नबनाइकन सिम्पल बनाएर लग्यौँ भने सबै अट्छन्। मेरो त यति मात्रै भन्नु छ, लामो छैन।
हस्, यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद, मेरो पनि धन्यवाद।
हस्, अधिवक्ता माधवकुमार बस्नेत हुनुहुन्थ्यो। संविधानको यो प्रारम्भिक मस्यौदाका विषयमा कुराकानी गर्दै थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।